सबैभन्दा ठुलो विकास चाहिँ के अरे? चेतनाको विकास। त्यो चेतना भनेको चाहिँ के हो? 1 किलो किनेर ल्याउनु त हेरौँ भन्दा बजारमा पाउँदैन चेतना, होइन? यसो 5000 रुपियाँ पैसा दिन्छु, एक पाउ चेतना किनेर ल्याउन भन्दा छैन त्यो संसारमा, कहाँ पाउँछ? राम्रो बुझौँ ल। त्यो चेतना भनेको चाहिँ सही र गलत छुट्याउन सक्ने बौद्धिक क्षमता, सही र गलत छुट्याउन सक्ने बौद्धिक क्षमता। अब सही भनेको चाहिँ के हो फेरि, होइन? प्रश्नै प्रश्न छ क्या। सो म कम्ता सोच्दिनँ, घरिघरि सोचेको सोचेकै सोचेको सोचेकै गर्छु क्या। तपाईँले सोच्नुहुन्छ त्यो सही भनेको चाहिँ के हो फेरि? मैले हिजो अस्ति पनि भनेको थिएँ एउटा सानो उसमा, सबैलाई सही नै लाग्छ क्या, होइन? चोरलाई चोर्नु सही लाग्छ र चोरेको त्यसले, होइन? गलत लागेर चोर्छ त, चोर्दैन। दिन रात जाँड खाने मतालाई, होइन, त्यो जाँड खाने सही लाग्छ र खाएको त्यसले, होइन र? बाटोमा लम्बसार परेर सुतिरहेको छ 12 बजे घाममा, नगर भन्यो भने उसलाई त्यो ठुलो रिस उठिहाल्छ, किनभने त्यो सुत्दै उसलाई सही लाग्छ। सबैलाई सही लाग्छ फेरि, होइन? है, सबैलाई सही लाग्छ, आफूले गरेको कुरा सही लाग्छ जसलाई, तर सबै कुरा सही हुँदैन। के हो त सही? सही भनेपछि के हो भन्दाखेरि रिजल्ट, कुनै पनि काम गरेको त्यसको रिजल्ट राम्रो आउँछ भने चाहिँ मैले सही काम गरेछु भन्नुपर्छ, होइन? कुनै कामको रिजल्ट नराम्रो आउँछ भने त्यो चाहिँ मैले गलत काम गरेछु भन्नुपर्छ, होइन? अब मैले, होइन, एक बोतल रक्सी घट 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 पिएँ, मलाई सही लागेर मैले पिएँ। अब त्यो रक्सी खाएर रन्थनिएर बाइकमा गएको, त्यहाँ पर चाहिँ नि, होइन, एक्सिडेन्ट भएर खुट्टा मेरो भाँचियो भनेपछि रक्सी खानु चाहिँ सही रहेछ गलत हो? रिजल्ट के आयो, होइन? रिजल्ट के आयो? रक्सीको ठाउँमा मैले पानी पिएर गएँ, है, त्यसले गर्दा मेरो एक्सिडेन्ट पनि भएन, सुगर लेभल बीपी पनि तपाईँको त्यसले चाहिँ नर्मल गरायो, शीतल पनि भयो भने पानी पिउनु चाहिँ सही रहेछ, होइन त? हो, यसरी बुझ्नु। चेतनाको विकास नै सबभन्दा ठुलो विकास हो। चेतना भनेको चाहिँ सही र गलत छुट्याउन सक्ने मानव मान्छेको बौद्धिक क्षमता चेतना भनिन्छ त्यसलाई। सही भनेको चाहिँ के हो भन्दाखेरि त्यस्तो काम जसको रिजल्ट राम्रो आउँछ, रिजल्ट नराम्रो आउने काम सही हुँदैन। यसरी बुझ्ने हो। कुरा बुझ्यो नि? चेतनाको विकास चाहिँ सबभन्दा ठुलो विकास हो। त्यो बाटो बन्नुभन्दा पनि ठुलो विकास हो, होइन? विद्यालय बन्नुभन्दा पनि ठुलो विकास हो, भवन बन्नुभन्दा पनि ठुलो विकास हो। त्यो चेतनाको खेती तपाईँ हामीले गर्नु। यो धरान 5 मा पनि थुप्रै लागु औषध दुर्व्यसनीहरू छन्, होइन? छ कि छैन? छ। कोही जेल भुक्तान गरिरह होला, कोही मुद्दा धाइरह होला, होइन? अब त्यो लागु औषध दुर्व्यसन भन्ने राम्रो हो कि तपाईँको नराम्रो होला त? नराम्रो, होइन? त्यो नराम्रो कुरालाई सुन्नुहोस् है, त्यो नराम्रो कुरालाई हामीले गर्नु के अरे गरिरहनुपर्छ, त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने मान्यता हाम्रो छ कि गर्नु हुँदैन भन्ने मान्यता छ? हो। अब यहाँ सुन्नु है, अब चेतना सहितको व्यक्ति सचेत व्यक्ति भन्छ। के भन्छ? सचेत व्यक्ति भन्छ। फेरि चेतनाले मात्रै पनि विकास गर्दैन है। एकछिन नानीलाई बाहिर फुलाउनु है, यता फुलाउनु, यता यता आउनु है, नानी रुन्छ अब है, सुन्नु है। ल यता यता फुलाउनु। सचेत बन्नु र सक्रिय बन्नु फरक कुरा हो। फेरि कति मान्छे चाहिँ सचेत बन्छ, घरको तालामाथि बसेर उसले अर्थी बुद्धिको कुरा गरिरहेको, होइन? होइन भन्नु नि। हो, ठुलो विश्लेषक हुन्छ, बौद्धिक हुन्छ ऊ, उसले अर्थी बुद्धिको कुरा गरिरहेको छ, माथि बसेर यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्छ, तर आफू अघि सरेर गर्दैन। गर्छ?
गर्दैन। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँ सचेत बन्नुपर्छ। सचेत भनेको चाहिँ चेतना सहित सचेत बन्न सकिन्छ। अब सचेत मात्रै बनेर भएन, होइन, त्यो चेतनालाई समाजमा प्रयोग गर्नुपर्छ। त्यसको लागि तपाईँ सक्रिय पनि बन्नुपर्छ। कुरा बुझ्नुभयो नि? कुरा बुझ्नुभयो नि? हो। धरानमा हामीले परिवर्तन केही लिएको छौँ? मैले लिएको छु कि छुइनँ जस्तो लाग्छ है। त्यो बुझेर म घरको छत धुरीमाथि बसेर गनगन मात्रै गरिरहेको, फेसबुक मात्रै चलाएर आएको भए आज काम हुन्थ्यो? हुँदैन थियो, होइन? यहाँ आएर मैले भन्दैछु, सँगसँगै तपाईँहरूलाई काम गर्दैछु, तपाईँ सँगसँगै काम पनि गर्दैछु, केही परिवर्तन आएको छ नि? छैन? छ। अब हामी सबै मिलेर, होइन, अब समूहगत हिसाबबाट एउटा टिमगत हिसाबमा, होइन, हामी जानु जरुरी छ है। भिडदेखि समूहदेखि अब टिम बनाउनु जरुरी छ। त्यो टिम बनाउने हो, बनाउनु पर्छ अब, होइन? भिडदेखि एउटा समूहदेखि अब एउटा टिम बनाउनु पर्छ र त्यो टिममा रहेर हामीले अब काम गर्नुपर्छ। हुन्छ? बोर लाग्यो होला? बोर लाग्छ नि, मलाई त लाग्छ। कुरा सुन्नु कम त बोर लाग्छ, बोल्नु सजिलो। किन त्यो पनि थाहा छ, मैले भन्ने गर्छु नि, एकचोटि भनेको कुरा याद थाहा छ कि छैन? बोल्नु भनेको चाहिँ मोबाइल फाल्नु हो क्या, सुइँ फालिदिनु हो। यो फाल्नु सजिलो कि पक्रिनु सजिलो? फाल्नु सजिलो नि त, होइन? फाल्नु सजिलो। ल मैले सुइँ फालिदिनु त च्यापै पक्रिनु त सक्नुहुन्छ? सुन्नु भनेको चाहिँ पक्रिनु हो, सुन्नु चाहिँ गाह्रो हुन्छ बोल्नुभन्दा। धेरै सुन्नु सकिँदैन, गलिन्छ बेसरी, हत्तुमा गलिन्छ। 50 केजीको भारी बोक्नुभन्दा धेरै गलिन्छ कुरा सुन्नु। गलिसक्नु होला है। फेरि मैले रि गरेँ ल। ठुलो विकास चेतनाको विकास। के हो चेतना भनेको भन्दाखेरि सही र गलत छुट्याउन सक्ने हाम्रो बौद्धिक क्षमता, टाउको क्षमता, सोच विचारको क्षमता। र सही भनेको त्यो जुन काम अथवा कुराले रिजल्ट राम्रो ल्याउँछ त्यो सही हो। जुन कुरा अथवा कामले रिजल्ट गलत ल्याउँछ, नोक्सानी बेहोर्नुपर्छ, पछि गएर पछुतो हुन्छ, त्यो काम अथवा कुरा चाहिँ गलत। अब चेतना सहितको होइन अवस्थालाई सचेत अवस्था भन्छ। सचेत मात्रै भएर समाज परिवर्तन हुँदैन, सक्रिय पनि बन्नुपर्छ। हात खुट्टा पनि चलाउनु पर्छ, टाउकोले मात्रै सबै कुरा बुझेर भएन, हात खुट्टा पनि चलाउनु है। सक्रिय बन्दै हामीले अब काम गर्नुपर्छ होइन, सामाजिक परिवर्तनका काम गर्नुपर्छ, भौतिक विकासका कामहरू गर्नुपर्छ। हामीले चाहिँ नि हाम्रो समूहले, हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि होइन के भन्छ अरे श्रमदानको अभियानले थुप्रै कामहरू गरेको छैन? छ। त्यसमा तपाईँहरू पनि हुनुहुन्छ, तपाईँहरूलाई हार्दिक धन्यवाद दिन पनि म आएको हो होइन। अब यतै पाँचतिर कहीँ कतै केही कुराहरू तपाईँहरूले बनाउनुहोस्। यो दिदीबहिनीको समूहले होइन एउटा टिम आज बनाऊ, त्यो टिमले एउटा काम गर्नु, त्यसमा हामी सहयोग गर्छौँ, नगरपालिकाबाट अथवा मेरो अभियानबाट हामी सहयोग गर्छौँ। केही आकर्षक केही बनाउनुहोस्। माथि रोज गार्डन बनाएको थाहा छ तपाईँहरूले? त्यस्तो केही कुराहरू बनाउन सक्नु भने कति राम्रो हुन्छ होला होइन? हुँदैन? के हुन्छ कि हुँदैन पो होइन? त्यस्तै त्यही बनाउनु पर्छ भन्ने छैन, केही कुरा नयाँ त्यो काम गर्ने एउटा टिम बनाउनु। अब तपाईँ चुला चौकामा मात्रै सीमित बन्नु हुँदैन। आजको नारी चुला र चौकामा सीमित बन्नु हुँदैन। आर्थिक विकासका कामहरू पनि गर्नुपर्छ। तपाईँले श्रीमानले कमाउँछ उसको कमाइ खान्छु मात्रै भनेर पनि हुँदैन है। आर्थिक विकासका बारेमा हामीले कहिले कुरा गरेकै छैन, छ त? छैन। खालि ड्रेनको मात्रै कुरा गरिन्छ होइन। केही आर्थिक उपार्जन गर्ने, यसो पैसा सैसा कमाउने सिपहरूको कुराहरू होइन, घरमै बसेर भए पनि दुई पैसा यसो चाहिँ आउने कुराहरू हामीले कहिले गर्यौँ? गरिन। पाइप तान्दै ठिक भयो होइन। अब त्यतातिर पनि जानु पर्यो हामी होइन।
आर्थिक विकास भनेको फेरि ठुलो विकास हो, बाटो बन्नुभन्दा पनि ठुलो विकास हो। म भन्ने गर्छु नि, 10 लेनको बाटोमा मान्छे हिँडिरहेछ, उसको हातमा 10 रुपियाँ पनि छैन, के विकास भन्नु हैन? बरु 2 लेनकै बाटोमा हिँडिरहेछ हाम्रो धराने जनता, गोजीमा 10,000 बोकेको छ सबैले भनेपछि त्यो चाहिँ विकास होला नि, होइन र? कति कति छ तपाईँको गोजीमा पैसा अहिले? म त 1 रुपियाँ छैन। होइन, दुई यो सबै गोजी उल्टाएर देखाइदिनु छैन नि। तपाईँको छ? होइन, नगर प्रमुखै छैन भने तपाईँको कहाँ हुन्छ? त्यो आर्थिक विकास नभएकै कारणले गर्दाखेरि आज हरेक घरको होइन घरमुली विदेशमा काम गर्नु गएको कुरा बुझ्नुभयो नि? त्यसतर्फ पनि अब हामीले सोच्नुपर्छ, मैले के गर्दाखेरि चाहिँ पैसा कमाउन सक्छु होला, होइन? नराम्रो तरिकाले होइन, फेरि लागोस् बेचेर के के जति होइन, होइन, कसो गरेर चाहिँ मैले उद्यम गर्न सक्छु होला, यो बारेमा पनि सोच्न थाल्नुहोस्। नगरपालिकाले थुप्रै तालिम तथा प्रशिक्षणहरू गरिरहेको हुन्छ, है? यतातिरको मान्छेले लाभ लिएको छ, छैन, थाहै छैन। धन्न म घरिघरि यसो अनुहार नपरेको मान्छे पनि कुदिहिँड्छु र देख्नुहुन्छ, होइन? नत्र पहिलाको मेयरलाई त देखिँदैन थियो, होइन? थियो त है।
कतिखेर आयो कतिखेर गयो थाहा पनि देख्दिनँ मैले।
अब तपाईँहरूलाई सुन्नुहोस्, अब तपाईँहरूलाई थाहा हुनुपर्छ त्यो नगरपालिकाभित्र के के हुँदैछ, कसो हुँदैछ भनेर। कहिले काहीँ होइन एउटा उठ गरेर आउनुहोस्, त्यहाँ सोध्न आउनुहोस्, खालि घर नम्बर लिन मात्रै नआउनुहोस्, अरू पनि थुप्रै हुन्छ। सुन्नु न, घर नम्बर त दिने हो, दिइराखेका छौँ, थुप्रैले रोकेर राखेको, थुप्रै टाइम दिइराखेको छ, तर यति।